परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी हाम्रो पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला मेम हजुर, उहाँहरूको सम्पूर्ण परिवार, त्यसै गरी हाम्रो मैपी शाखाको चारैजना अग्रज अगुवा राजु श्रेष्ठ सर हजुर, हेमा मेम हजुर, राजु अधिकारी सर हजुर, कल्पना मेम हजुर र उहाँहरूको सम्पूर्ण परिवारलाई यहीँबाट नमन व्यक्त गर्दछु। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। त्यसै गरी दायाँ बायाँ बस्नुहुने लिडर सर मेम, वाद्यवादनमा बस्नुहुने सर हजुर, क्यामेराम्यान सर हजुर, काउन्टरमा बस्ने मेम हजुर, गेटमा बस्ने सर हजुर र पवित्र आत्माबाट जन्मिनुभएका पवित्र सन्तानहरूलाई म कमला पौडेलको तर्फबाट नमन व्यक्त गर्दछु। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यसै गरी मलाई सुसमाचार सुनाउनु भयो बहिनी देवी कार्की र बुहारी पवित्र कार्की, उहाँहरू जहाँ भए पनि उहाँहरूलाई पनि ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी मलाई ग्रहण गरिदिनु भयो रञ्जना राज भण्डारी, चङ्गाई गरिदिनु भयो हाम्रो अग्रज अगुवा राजु श्रेष्ठ सर हजुर, उहाँलाई पनि फेरि ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यसै गरी मैले ईश्वर चिने, मेरो आफ्नै घर परिवारको कारणले चिनेको थिएँ। हिजोको दिन दुःख कष्टमा, दलदलमा, हरेक समस्यामा, बाधा अर्चनामा परेको थिएँ। कहीँ समाउने हाँगा थिएन, टेक्ने ठाउँ थिएन, एकदम दुःख र दलदलमा परेको थिएँ। जता फर्के पनि दुःखै दुःख थियो, शान्ति कहीँ थिएन। आज परमेश्वर यस्तो हुनुहुँदो रहेछ। आज सुसमाचारद्वारा यत्रो परमेश्वरको महिमा गर्न पाइयो, आज उद्धार पनि पाइयो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। भएर पनि दुःख थियो, नभएर पनि दुःख थियो होइन। ऋणै ऋणमा डुबेर समस्या त कति हुन् कति हुन्, सबैभन्दा ठुलो समस्या ऋणको दलदलमा परेका थियौँ। भएका जे जाथो सबै सकिएर दिँदा पनि हामी केहीमा पनि उत्रिन सकेका थिएनौँ। त्यस्तो दुःखको दिन थियो भने आज परमेश्वरले त्यो ऋणबाट पनि चुक्ता गराएर उच्च ठाउँमा राख्नु भएको छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। परमेश्वरले भन्नुभएको छ नि त, आज दिएको खुसी देख्दा यति खुसी लाग्छ होइन। त्यो दिन आउला, यो दिन आउला भनेर सोचेको पनि थिएन, तर परमेश्वरले तेरा यी दिन गए, अब सो दिन तेरा फर्किनेछन् भनेर जसरी अयुबलाई भन्नुभएको थियो, त्यो अयुबलाई भनेको त्यो वचन परमेश्वरले आज मलाई पनि दिनुभयो। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यो दिनबाट यो दिनमा ल्याउनु भयो। परमेश्वरले भन्नुभएको छ नि त, आज तेरा सबै धन सम्पत्तिले तँलाई जसरी मैले तँलाई आदर गरेको छु त्यसरी नै तैँले पनि मलाई आदर गर, किनकि मैले स्वर्गबाट नदिएसम्म तैँले केही पनि पाउने छैनस्। तैँले मेरो बलले कमाएको धन सम्पत्ति हो भनेर नभन, किनकि म द्वारा नै तैँले पाएको होस् भनेर आज परमेश्वरले वचनद्वारा यति अघि बढाउनु भएको छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। हिजो यही ठाउँबाट होइन छोडेर कता जाउँ, के गरौँ, कुन ठाउँमा जाँदा शान्ति पाइएला भनेर बसेको अवस्था थियो। आज यही ठाउँमा पनि परमेश्वरले होइन काठमाडौँकै एरियामा पनि जग्गा किन्ने परमेश्वरले योग्य बनाउनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाममा। हामी दुईजना दाजु बहिनीको नाता, नन्द भाउजूको नाता पनि परमेश्वरले यति जोड दिनुभएको छ होइन। आज नन्द भाउजूलाई नै यस काठमाडौँमै जग्गा किन्ने योग्य परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। परमेश्वरले यसरी आशिष दिँदै गर्दा हरेक बाधा अर्चनाहरू यति आए, यति आपद विपद आइपर्यो, तर परमेश्वरमा भरोसा गर्ने सन्तानहरू किन डराउनु? डराएकै थिएन होइन। त दुष्ट शैतानले जति सुकै ल्याए पनि मेरो पासमा परमेश्वर हुनुहुन्छ। यो खुसी तैँले देख्न नसकेको हो, केही छैन, ईश्वर तपाईँको हातमा छ, सही र गलत छुट्याउने तपाईँ हुनुहुन्छ भनेर एकदम परमेश्वरमा हामी प्रार्थना गरिरह्यौँ। आज परमेश्वरले सबै बाधालाई हटाएर उच्च ठाउँमा राख्नुभयो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। होइन, परमेश्वरले दिनुभएका आशिष गवाही कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ आज थाहै छैन होइन। त्यस्तो खुसी परमेश्वरले दिनुभयो। तर हिजोका दुःख पनि हामीले बिर्सिनु हुँदैन होइन। परमेश्वर हाम्रै साथमा हुनुहुन्छ, सुखमा पनि दुःखमा पनि। आज यस्तो परमेश्वरको साथमा हामी जीवन बिताउन पाउँदा।
यति खुसी आनन्द परमेश्वरले दिनुभयो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसै गरी आज हामीहरूलाई परमेश्वरले यति खुसी आनन्द दिइरहनु भएको छ। 3 वर्ष अगाडि भिजा लागेको थियो अस्ट्रेलिया, तर हामी आफ्नो आर्थिकको कारणले जान सकिरहेका थिएनौँ होइन। अब त 3 वर्षको भिजा थियो, सिद्धिन पनि लागिसक्यो। पिता हजुरको योजना के छ हजुर जान्नुहुन्छ है, हामीलाई जाने योग्य छ भने लानुहोस्, छैन भने केही छैन, यसमा पनि हामी खुसी नै छौँ भनेर परमेश्वरसँग मागिरहेको थिएँ होइन। आज यो पालि दसैँ तिहार हाम्रो लागि परमेश्वरले त्यही ठाउँमा मान्नको लागि जाने योग्य बनाइसक्नु भएको छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा होइन। हिजोको त्यो दिन आजको यो दिन सम्झिँदा एकदमै कस्तो लाग्छ, आज परमेश्वर कस्तो हुनुहुँदो रहेछ त होइन। आज परमेश्वरलाई हामी त्याग्न सक्छौँ त? हामी परमेश्वरलाई कहिले त्याग्न सक्दैनौँ। हिजो चिनेकै थिएन हाम्रा पुर्खाहरूले, हाम्रा आमा बाबा अग्रज अगुवाहरूले पनि केही पनि हामीलाई सिकाउनु भएन, उहाँहरूले जान्नुभएकै थिएन। तर आज हामीले यति जान्यौँ, यति बुझ्यौँ, हाम्रो परमेश्वरले जसलाई सृष्टि गर्नुभयो त्यसलाई नै मान भनेर हामीलाई हाम्रा अग्रज अगुवाद्वारा यति ठुलो महिमा देखाउनु भयो। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा होइन। हाम्रो अग्रज अगुवाहरूको लागि पनि हामीले जोरदारले ताली बजाउँ। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। आज खुसी र आनन्द दिने त हाम्रो परमेश्वर बाहेक कोही पनि हुनुहुँदैन। यस्तो परमेश्वरलाई हामी एकदमै हरेक समय बाधा अर्चना रोकावट आए पनि हामी पर्खिरहनुपर्छ, धैर्य गरिरहनुपर्छ। परमेश्वरले सही समय आएपछि हाम्रो लागि आशिष दिनुहुन्छ होइन। हामी आत्तिने नै होइन, प्रार्थना गरिरहने निरन्तर हामी परमेश्वरमै छौँ, किन अन्त जाने होइन। भए पनि नभए पनि पिता तपाईँ हुनुहुन्छ, दिए तपाईँका सन्तान, नदिए पनि तपाईँका सन्तान भनेर हामीले परमेश्वरसँग निरन्तर प्रार्थना गरिराख्यौँ भने हामीहरूलाई कहिले पनि लाजमा पार्नुहुने छैन। यस्तो परमेश्वरका सन्तान हामी। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा होइन। आज महिमा गर्न नपाउँदा होइन, हामी भोकाएका, हिजो भोकाएका भोक लाग्दा कस्तो हुन्थ्यो भने आज हामी महिमा गर्न नपाउँदा त्यस्ता हुन्छौँ। आज परमेश्वरको योजना जे छ परमेश्वरले हामीलाई त्यही दिनुहुन्छ होइन। पितालाई धन्यवाद येशू मसीहको नाउँमा होइन। परमेश्वरले हामीलाई वचनद्वारा उत्साहित बनाउनुहुन्छ, वचनद्वारा हामीहरूका हरेक समस्यालाई हटाउनुहुन्छ, वचनद्वारा आशिष पनि दिनुहुन्छ। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। जानी नजानी परमेश्वरसँग म माग्दछु। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। तब तिमीहरूले पुकार गर्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ होइन। हामीले पुकार गर्दा त जवाफ दिने त हाम्रो परमेश्वर त हो नि, कसले दिन्थ्यो र? हिजो त कसैले दिएको थिएन नि त। हामीले हरेक ठाउँ पुकार गरेका थियौँ होइन, लडेका थियौँ, लत्रेका थियौँ, त्यो पुकार कसले सुन्ने? आज परमेश्वरले सुन्नुभयो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। हाम्रो जवाफ दिनुहुने तिमीहरूले, जवाफ दिनुहुने तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ म यहीँ छु होइन। परमेश्वरसँग जतिखेर पुकारौँ न परमेश्वरले म यहीँ छु, तिमीहरू तँदेखि म टाढा जान सक्दिनँ, तेरो साथमा म छु भन्नुहुने परमेश्वरले आज गर्नु भएन त? आशिषका ढोकाहरू खोल्नु भएन त? खोलिसक्नुभयो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। यदि तिमीहरूले आफ्ना बीचबाट होइन अत्याचारको जुवा फालिदियौ र अरूलाई औलो ठाडो पार्ने गर्न ईर्ष्यापूर्ण बोल्न त्याग्यौ भने होइन, हाम्रो परमेश्वरले हामीलाई यस्तो आत्मा दिनुभएको छ, हामीले कसैलाई पनि दोषी ठहर्याउनु हुँदैन होइन। हिजो हामी पनि दोषी थियौँ, अरूलाई पनि दोषी ठहर्यायौँ। आज परमेश्वरको शरणमा हामी आएका छौँ, हामी कसैलाई दोषी ठहर्याउने छैनौँ, किनकि हामीलाई दोषी ठहर्याउनेहरू उहाँहरू नै दोषी ठहरिनुहुनेछ होइन। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। आज यस्तो आत्मा, पवित्र आत्मा परमेश्वरले दिनुभएको छ। हजुरहरू पनि त्यस्तै आत्मा बनाउनुहोस्। गाह्रो होला, साह्रो होला त्यो आत्मालाई परिवर्तन गर्न होइन, तर बिस्तारै परमेश्वरसँग माग्नुहोस्, पिता यो आत्मा हजुरको हो, शुद्ध अशुद्ध पार्ने काम हजुरको, राम्रो नराम्रो गर्ने काम हजुरको हो, हजुरकै हातमा सुम्पेको छु, म केही जान्दिनँ, मेरो कोही छैन, हजुर बाहेक कोही छैन मेरो भनेर परमेश्वरमा हामीले निरन्तर पुकारा गऱ्यौँ भने परमेश्वरले हामीलाई कहिले पछि पार्नुहुने छैन। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाममा। अनि गवाही वचनद्वारा होइन हजुरहरूका घर परिवारमा सुख शान्ति समृद्धि परमेश्वरले आज दिइसक्नुभयो। हजुरहरूको गवाही वचनले पनि होइन मेरो घर परिवारमा सुख शान्ति समृद्धि परमेश्वरले दिइसक्नु भएको छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। आज महिमा चलाउनु हुने सञ्चालिका मेम हजुरलाई पनि ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा पिता। नमस्कार।
सर्वशक्तिमान परमेश्वर पितालाई अनेक धन्यवाद गर्छु र मसीह येशूको नाममा। त्यसै गरी हामी सम्पूर्णका अग्रज हुनुहुन्छ पोखरा मुनि प्रकाश सर हजुर, सुषमा म्याम हजुरको होली फ्यामिलीलाई मेरो शिर झुकाएर नमन, ईश्वरको भरिपूर्ण आशिष बर्सिरहेको भन्न चाहन्छु। त्यसै गरी हाम्रो शाखामा पनि चारैजना अगुवा हुन्छ, राजेश्वर सर हजुर, हेमा म्याम हजुर, कल्पना म्याम हजुर, अधिकारी सर हजुर, उहाँको होल फ्यामिलीलाई मेरो शिर झुकाएर नमन, ईश्वरको भरिपूर्ण आशिष बर्सिरहेको भन्न चाहन्छु। त्यसै गरी मलाई शुभको समाचार सुनाउनु भयो मेरै दिदी र सरिता जोशी दिदीले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष र मलाई गरमसँगै सँगै गराउनु मेरो अग्रज राजेश्वर सर हजुरले, उहाँलाई फेरि पनि मेरो शिर झुकाएर नमन, ईश्वरको भरिपूर्ण आशिष बर्सिरहेको भन्न चाहन्छु। त्यसै गरी दाबेमा बस्ने लिएका सर म्याम, बाजेबन टोली, ईश्वरको पवित्र सन्तान, क्यामेरामा गेटमा टेउन जति नै परमेश्वरको कार्य गर्नुहुन्छ उहाँलाई मेरो शिर झुकाएर नमन, ईश्वरको भरिपूर्ण आशिष बर्सिरहेको भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा हिजोको दिनमा रोगमा थिएँ, शोकमा थिएँ, भोगमा थिएँ, होइन? हिजोको दिनमा परमेश्वर चिनेको थिएनौँ, हरेक चिजवस्तुलाई पुकारेर बसेका थियौँ, हरेक चिजवस्तु धाएर बसेका थियौँ, होइन? त्यसले उसलाई त म कहाँ छु, म के गर्दैछु भन्ने उसलाई थाहा थिएन भने हामीलाई त्यसले दिने रहन्छ। हामी चाहिँ सदा सदा सर्वदा उसँग उसको पाउ ढोगेर उसँग मागेर बस्थ्यौँ, तर उसलाई त कसले दियोस्, ऊ निर्जीव चिज रहेछ, उसलाई त थाहा रहेनछ र हामी चाहिँ सम्पूर्ण त्यसमै भुलेर बस्यौँ। हिजो हाम्रा पुर्खाहरूले जे गर्नुभयो त्यसमै हामी लागि परेका थियौँ, तर होइन रहेछ, त्यो झुट्टो रहेछ। झुट्टो चिजवस्तुमा हामी पुकारेर बसेर छौँ। सत्यको ईश्वर चिन्यौँ, होइन? सत्यको सुसमाचार सुनाउनु भयो, त्यो दिनदेखि मेरो शरीरमा भएका समस्या नि परमेश्वर पिताले येशूको नाममा हटाउनु भयो। र जुन दिन परमेश्वरको सुसमाचार सुनि त्यही दिन शुक्रबार सुसमाचार सुनेर शनिबार परमेश्वरको राज्यमा आएँ। जुन दिन नौमी दसको अङ्गीकार गरेँ त्यो दिनदेखिबाट मेरो शरीरमा भएको समस्या परमेश्वर पिताले येशूको नाममा हटाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु। म चाहिँ येशूको नाममा हिजोको दिनमा हरेक समस्या थियो, मेरो हात गोडा चल्दैन थिए, होइन? मेरो कम्मरदेखि उँधो चल्दैन थियो, तर कम्मरदेखि माथि चाहिँ सबै सन्चो हुन्थ्यो, खानेकुराहरू सबै खान सक्थेँ, तर खाँदैन थिएँ, परिवारलाई दुःख हुन्छ, होइन, समस्या हुन्छ भनेर म खाँदैन थिएँ। र जुन दिन परमेश्वरको राज्यमा आएँ त्यही दिनदेखि ती मेरा यी हात गोडाहरू एकदम हिँड्न सक्ने शक्ति र सामर्थ्य परमेश्वरले हालिदिनु भयो र सारा समस्या परमेश्वरले येशूको नाममा हटाएर अहिले मलाई अडाएर खडा बनाउनु भएको छ। म जुनसुकै शाखामा गएर नि बोल्न सक्छु। हिजोको दिनमा कहीँ गएर बोल्न सक्दैन थिएँ, दुईजना मान्छेले ठुलो स्वरले करायो भने नि म चुप लागेर बस्थेँ, म शिर घोप्ट्याएर बस्थेँ भने आज परमेश्वरले हजारौँ जनको छेउमा गएर नि बोल्न सक्ने शक्ति अनि सामर्थ्य परमेश्वरले हालिदिनु भएको छ। पितालाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। हिजोको दिनमा हस्पिटलको बेडमा, होइन, पछिल्लो लकडाउनको समयमा कोरोना लागेर म हस्पिटल बेडमा छटपटेर बसेको थिएँ, मृत्युको मुखमा पुगेको थिएँ, होइन? एक हप्तासम्म मेरो होसै आएको थिएन। म स्कुटी चढेर म घरबाट गएको थिएँ। हस्पिटलको बेडमा पुगेपछि म एकदम बेहोसी अवस्थामा पुगेँ। शैतानले त्यो हालतमा लग्यो मलाई। एकदम मेरो घर परिवार, मेरो दिदी भेना, मेरा भान्जा भान्जी, मेरा आमा बुबा सम्पूर्ण हरेक समय रोएर, होइन, हरेक समय त्यही चिजलाई पुकारेर, होइन, तँलाई यो दिन्छु, तँलाई ऊ दिन्छु, तँलाई यस्तो गर्छु, तँलाई उस्तो गर्छु भनेर मेरा सम्पूर्ण परिवारहरू त्यसरी बस्नु भएको थियो। हिजोको दिनमा सम्पूर्ण ती शैतानलाई पुकारेर बस्दाखेरि मैले पूजा गरे भए हजुर मेरो 5-7 लाख खर्च हुन्थ्यो होला, तर मैले कुनै चिजलाई पनि पूजा गरिनँ, किनकि मलाई परमेश्वरले चुनेर यो स्थानमा ल्याउनु भयो। र मैले ती शैतानलाई कुनै चिजलाई पुकारिनँ, कुनै चिजलाई पूजा गरिनँ, त्यसको भरोसा गरिनँ, त्यसको भर परिनँ। म परमेश्वरको भर परेँ, परमेश्वरको भरोसा परेँ र परमेश्वरले मलाई अडाएर खडा बढाउनु भयो। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। हिजोको दिनमा मेरो एउटै हस्पिटलमा म 25 लाख तिरेर आएको, एउटा हस्पिटलमा 4 लाख तिरेर आएँ र कुखुराको फार्म 40-45 लाखको कुखुराको फार्म थियो, त्यो पनि त्यो एक महिनामै 60 सुट सबै सिद्धियो हजुर। गर्ने मान्छे कोही थिएनन्, आफू हस्पिटलको बेडमा त्यो सिद्धियो। र मलाई व्यापार बिजनेस 6 महिना 7 महिना जति व्यापार बिजनेस गर्न पाइएन। सम्पूर्ण शैतानले मलाई मृत्युको मुखमा पुर्यायो र मृत्युको मुखबाट फर्केर परमेश्वर पिताको राज्यमा आउनु र तर परमेश्वर पिताले मलाई चुनेर ल्याउनु भयो। पितालाई धन्यवाद गर्छु म येशूको नाममा। र मलाई करोडौँ ऋण लागेको थियो, 1 करोड 35 लाख ऋण लागेको थियो होइन। म एउटा सानो तरकारी व्यापारी हो, मलाई 1 करोड 35 लाख भने त धेरै ठुलो ऋण हो होइन। त्यो ऋण तिर्नको लागि भनेर म हरेक ठाउँमा भौतारेको थिएँ होइन। एक दिन घलेबाले यहाँ नाम वाचन गर्दै जाँदा घलेबाको मुख भएर परमेश्वर पिता मेरो लागि बोलिदिनु भयो। मेरो यत्रो यत्रो ऋण थियो, यसरी म डिप्रेसन गएको थिएँ, मलाई अहिले केही छैन। परमेश्वर पिताले मेरो ऋण सम्पूर्ण तिरेर मलाई अडाएर खडा बनाउनु भयो। मेरो शिर ठाडा गरेर हिँड्न शक्ति र सामर्थ्य परमेश्वरले दिनुभयो भनेर बाबाले बोल्दै गर्दा परमेश्वरको त्यो वचन, परमेश्वरको त्यो गवाई मैले टपक्क टिपेर मैले आत्मा राखेर पिता उहाँलाई दिनुहुन्छ नि मलाई नि एक दिन दिनुहुन्छ पिता, म कहीँ म कराउने छैन, म कोहीसँग हात फैलाउने छैन, म कोहीसँग माग्ने छैन, पिता हजुरले नै गर्नुहुन्छ, जे गर्नुहुन्छ हजुरले गर्नुहुन्छ। म हिजो यस्तो अवस्थामा थिएँ, मलाई यस्तो अवस्थामा हजुरले ल्याउनु भयो भने भोलिको दिन त्यो ऋणको र भोलिको दिन तिर्नेवाला हजुर हुन्छ। मेरा हरेक ती बन्द भएका ढोकाहरू खोलिदिने हजुर हुन्छ पिता। मेरो आयुष्य, मेरो व्यापार बिजनेस बढाउने हजुर हुन्छ। यो ऋणबाट नि मलाई मुक्त गराउने हजुर हुन्छ पिता भनेर म परमेश्वरसँग प्रार्थना गरेर हरेक समय परमेश्वर मागेर बसेको थिएँ। नभन्दै परमेश्वरले अहिले मलाई 4 वर्षको अन्तरमा मलाई सम्पूर्ण ऋण तिरेर मेरो शिर ठाडो पारेर हिँड्न सक्ने शक्ति र सामर्थ्य परमेश्वरले दिनुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। हिजोको दिनमा नदिनेलाई मागेर हिँडेको थियौँ हजुर, कहाँबाट पाउनु होइन र हजुर? आज हाम्रो परमेश्वरसँग मागेपछि नपाउने भन्ने केही चिज छैन। परमेश्वरले सम्पूर्ण कुरा हाम्रो लागि, हाम्रो आवश्यकता, हाम्रो समस्या बुझेर दिनुहुँदो रहेछ। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। हिजोको दिन हामीलाई केही थाहा थिएन, आजको दिन हाम्रो परमेश्वर पिता आत्मामा हुनुहुन्छ, हाम्रो येशू मसीह गुरु शिरमा हुनुहुन्छ भनेर हामीलाई जुन दिन अगुवाले सिकाउनु भयो, जुन दिन हामीलाई वचन खुवाउनु भयो, त्यही दिनदेखि चाहिँ हामी परमेश्वरको भरोसामा बस्दाखेरि परमेश्वरले यति ठुलो कार्य गर्नुभयो हजुर। मेरो हात गोडा यति सग्लो पारिदिनु भयो, मलाई ऋणबाट मुक्ति दिलाउनु भयो होइन। अहिले म परमेश्वरको कार्य गर्न हरेक समयमा हिँड्न सक्ने शक्ति अनि सामर्थ्य परमेश्वरले हालिदिनु भयो। पितालाई धन्यवाद गर्छु म येशूको नाममा होइन। सारा समस्या मेरो घर परिवारमा, मेरो दिदीमा जस्तो समस्या मलाई त्यस्तै समस्या थियो। मेरो दिदीको समस्या नि परमेश्वर पिताले येशूको नाममा हटाउनु भयो। मेरो म्याडमको समस्या नि परमेश्वर पिताले येशूको नाममा हटाउनु भयो। मेरो छोराहरू कुलातमा थिए, त्यो छोरो कुलातमा थियो जेठो, त्यसलाई नि परमेश्वर पिताले उधारेर अहिले सुलातमा ल्याउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। परमेश्वरले यति ठुलो ठुलो कार्य गर्नुहुँदो रहेछ। हिजोको दिन येशू मसीह भन्दाखेरि हामी डराउँथ्यौँ, आँखा तर्थ्यौँ, खिस्ट्याउँथ्यौँ होइन, आफ्ना आफन्त टोल छिमेकमा भएका मान्छेहरूलाई परमेश्वरको सन्तान भन्दाखेरि गिज्याउँथ्यौँ। तर परमेश्वरको सन्तान त यस्तो ज्ञानी असल होइन, यस्तो परमेश्वरले यस्तो आत्मा हालिदिनु हुँदो रहेछ कि जुन दुखी पीडितलाई पनि हामीले सहयोग गर्नुपर्छ। हामीलाई परमेश्वरले दिनुभएको चङ्गैबाट उहाँलाई चङ्गै हुन्छ भने हामी बाटोमा बस्ने मान्छेलाई नि चङ्ग्याउन अडा खडा त्यहाँ परमेश्वरले हामीलाई पारिदिनु हुने रहेछ। परमेश्वर यस्तो हुनुहुँदो रहेछ। अहिलेको बुझ्यो त हजुर होइन, जसले सुन्तला खान्छ त्यसलाई पो त्यसको रस थाहा हुन्छ त हजुर, नखानेलाई थाहा हुन्छ त हुने रहेनछ। हिजो हामीलाई केही थाहा थिएन, आज परमेश्वर पिता यस्तो हुनुहुँदो रहेछ भने हाम्रो आत्मामा र हाम्रो मुक्त र हामीले स्वीकार्ने शक्ति अनि सामर्थ्य परमेश्वरले दिनुभएको छ। पितालाई धन्यवाद गर्छु म येशूको रूपमा होइन। म यही 2 महिना अन्तरमा म एकदम धेरै बिरामी भएको थिएँ, मलाई एकदम समस्या आएको थियो होइन। कतिले त हस्पिटल गयो, यसो गर्यो उसो गर्यो भन्थ्यो, तर म परमेश्वरको कार्य, परमेश्वरको सन्तान म घरमै बसेर म जचाउन चाहिँ गएको हो है हजुर। मैले होल बडी चेक गरे हो, मलाई यस्तो यस्तो रोग छ होइन भनेर डाक्टरले भने हो। त्यही अनुसारले म घरमा बसेर परमेश्वरको होइन वचनद्वारा म खडा भएको हो। तर जतिले कुरा काटे पनि केही हुनेवाला छैन। काट्ने काट्दै गर्छ हजुर। कागले कान लग्यो भनेर कागसँग दौड्ने कान समाउने हजुर, कान समाउने। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र म अस्तिको दिन मलाई एकदम हात गोडा दुख्ने पहिलाको समस्या सम्पूर्ण जस्तो थियो त्यस्तै फर्केर आयो। तर म परमेश्वरसँग अडाएर खडा थिएँ, मलाई डर थिएन। तैपनि परमेश्वरद्वारै म जचाउन गएको थिएँ। मलाई चाहिँ युरिक एसिड बढेर 11 पुगेछ होइन, 7-8 हुँदा त मान्छे हिँड्न सक्दैन, डल्लो पर्छ। तपाईँ कसरी हिँड्नुभयो भनेर डाक्टरले भन्नुहुन्थ्यो। म परमेश्वरको सन्तान हुँ, मलाई केही छैन, मलाई दुख्या होइन हजुर, परमेश्वर पितालाई दुख्या भन्ने मैले प्रार्थना गर्थेँ। तर म कुनै दिन थला परेर बस्नु पनि परेन। म सधैँ काम गरिरहेको छु, म सधैँ हिँडिरहेको छु। र मलाई त्यति युरिक एसिड बढ्यो नि, मलाई हिजोको दिनमा 8 पुग्दाखेरि म थला परेर होइन सिराकले ओढ्नीले छुनु नहुँदा हुन्थ्यो भने आज मलाई केही भएको छैन। परमेश्वर पिताले मलाई एकदम खडा बनाउनु भएको छ। परमेश्वरको वचनद्वारा चल्ने शक्ति र सामर्थ्य परमेश्वरले दिनुभएको छ। र त्यो युरिक एसिडले मलाई केही बिगारेको छैन हजुर। मेरो शरीरमा 11 युरिक एसिड हुँदा नि म काम गरिरहेको छु, म हिँडिरहेको छु, ममा आइरहेको छु, म आफ्नो आफन्तमा गइरहेको छु, किनकि मलाई परमेश्वरले शक्ति दिनुभएको छ। हिजोको दिनमा शक्ति लिने थियो, आजको दिनमा हाम्रो परमेश्वर पिताले हामीलाई शक्ति दिनुभएको छ। मलाई त्यो समस्यै छैन। मलाई दुख्छ, बेलुका ज्वरो आउँछ, टाउको दुख्छ, अथाह टाउको दुख्छ, तर मैले एक गोली ट्याब्लेट पनि खाएको छुइनँ। हिजोको दिन एकैचोटि टाउको दुख्छ 3टा गोली ट्याब्लेट खाने मान्छे म, आज मैले एउटा गोली पनि ट्याब्लेट खाएको छुइनँ, किनकि मलाई परमेश्वरले शक्ति दिनुभएको छ। म परमेश्वरद्वारा म आफै चङ्गा छु, म आफै भला चङ्गा हुन्छु, किनकि मलाई परमेश्वरले शक्ति दिनुभएको छ। र परमेश्वरले ताल साँचा हाम्रै हातमा दिनुभएको रहेछ हजुर। अब परमेश्वरले मलाई खर्याउँदै हुनुहुन्छ, परमेश्वरले मलाई टिट्याउँदै हुनुहुन्छ। परमेश्वरको कार्य गर्नलाई होला। पिता हजुरलाई धन्यवाद। म हजुरको राज्य मागेको छु, मलाई हजुरले राज्य दिनुपर्छ पिता, म हजुरको काम गर्न चाहन्छु पिता भनेर मैले मागिरहेको छु। परमेश्वरको कार्य गर्न होला। मलाई समस्या हरेक आएको छ, व्यापार बिजनेसमा समस्या आएको छ, छोराछोरीमा समस्या आएको छ, मेरो शरीरमा समस्या आएको छ, घर परिवारमा समस्या आएको छ। हिजो लाखौँको व्यापार हुने पसलमा अहिले 50-60 हजारको व्यापार हुन्छ। त तैपनि म चित्त बुझाएर बसिरहेको छु, किनकि मलाई परमेश्वरले उन्नति दिँदै हुनुहुन्छ। मलाई परमेश्वरले यो ठाउँबाट ठुलो ठाउँमा लाँदै हुनुहुन्छ। पिता हजुरलाई धन्यवाद भनेर म परमेश्वरसँग प्रार्थना गरेर बसेको छु। हिजोको दिन लाखौँ रुपियाँ ब्याङ्क ब्यालेन्स हुन्थ्यो, आज जिरोमा छ पनि म ढुक्क छु, किनकि मसँग परमेश्वर पिता हुनुहुन्छ नि त होइन। हिजोको दिन हामीसँग को थियो र हजुर? हिजोको दिन हुँदाखेरि सबै हुन्थे, नहुँदाखेरि आफ्नै आफन्त बाबुआमा टाढा हुनुहुन्थ्यो। तर आज मसँग एक रुपियाँ ब्याङ्क ब्यालेन्स नहुँदा नै आज मसँग परमेश्वर पिता हुनुहुन्छ। परमेश्वर पिताले मेरो आवश्यकता, मेरो समस्या बुझेर परमेश्वर पिताले दिनुहुन्छ भनेर म परमेश्वरसँग आस्था र भरोसा बोकेर बसेको छु। र एक दिन यो इच्छा पनि परमेश्वरले पुरा गर्नुहुनेछ। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। थोरै वचनतिर जानेछु होइन, जानी नजानी परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। हो कि होइन हजुर? हामी कुनै मान्छेले खिस्यायो भनेर हामी त्यसको पछि लाग्दैनौँ, त्यसको शरण पर्दैनौँ। हामीसँग परमेश्वर पिता हुन्छ, हामी परमेश्वरको शरणमा बस्नेछौँ। र हामीलाई कसैले गिल्ला गरेर हामी त्यसको पक्षमा बोल्ने छैनौँ, हामी परमेश्वर पिताको पक्षमा बोल्नेछौँ। जसुकैले कुरा काट्योस् हामीलाई कुनै टाउको दुख्ने कुरा छैन। हामीसँग परमेश्वर पिता हुनुहुन्छ, हामीलाई परमेश्वर पिताले उच्च स्थानमा राख्नुहुन्छ। परमेश्वरको सन्तान भनेर मात्रै हुँदैन, परमेश्वरको सन्तानहरूले हरेक गर्छन्, खुट्टा तान्छन्, तर हाम्रो परमेश्वर पिताले तान्नु हुँदैन। हामीलाई जे चाहिएको छ त्यो परमेश्वरले खडा गरिदिनुहुन्छ। मनुष्यको पछि किन लाग्ने हजुर? हामी परमेश्वर पिताको पछि लाग्ने हो। जसले जे भन्छ त्यसले भोग्छ। हामीलाई त्यो कुनै टाउको दुखाउने विषयको कुरा होइन।
हामी हिजोको दिनमा हरेक गरेर हिँड्यौँ, तर अहिले हामी परमेश्वरको सच्चा सन्तान भएको छौँ। हामी परमेश्वरसँग माग्छौँ, परमेश्वरसँग प्रार्थना गर्छौँ, परमेश्वरको महिमा गर्छौँ, होइन? म एकजना भएर परमेश्वरको त्यहाँ कार्य गरेँ भने मसँग दुईजना हुन्छ। म परमेश्वर पिताले भन्नुभएको छ, तिमी एकदेखि दुई भएर त्यहाँ मेरो नाम गाड्यो भने म त्यहाँ उपस्थित हुनेछु भनेर परमेश्वरले भन्नुभएको छ। किन मनुष्यको पछि लाग्नु पर्यो, किन मनुष्यलाई पुकार्नु पर्यो, होइन हजुर? ईश्वरलाई धन्यवाद गर्छु। म येशूको रूपमा धेरै बोल्ने होला, परमेश्वर पितासँग क्षमा माग्छु र अग्रज अग्रजसँग नि क्षमा माग्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको रूपमा। र आजको सञ्चालक म्यामलाई नि मेरो शिर झुकाएर नमन, ईश्वरको भरिपूर्ण आशिष। र मेरो गवाही ठुल्ठुला परमेश्वरले दिनुभएको गवाही वचनले हजुरको घर परिवारमा सुख शान्ति समृद्धि ल्याइसक्नुभयो र मेरो हजुरहरूलाई दिनुभएको परमेश्वरले दिनुभएको गवाहीले नै मेरो शरीर, मेरो घर परिवार, मेरो आमा बुवा, मेरा दिदी बहिनी, भान्जा भान्जी, देश विदेशमा जति पनि छन् उहाँहरूलाई नि परमेश्वर पिताले कार्य गरिसक्नुभयो, गवाही भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।